Vyas Media Network. This episode is brought to you by Nami. जिन्दगी कसरी चेन्ज भयो म्याम त्यो दिनपछि?
रातोरात सुपरस्टार बनिन्छ नि, होइन? प्रथम नेपाल सुन्दरी रुबी राणा भन्दाखेरि ट्याक्क ब्ल्याकआउट हुँदाखेरि डुडुडुडुडुडु जुन सितारा जुन चम्किन्छ नि, ओ my God, रातोरात सुपरस्टार बनिन्छ। र जसरी उहाँले भन्नुभयो कि 30 वर्षको यत्रो लामो यात्रासम्म पनि हरेक दिन सायद मैले चाहे मेरो ग्राहकको थ्रुबाट होस्, चाहे मेरो परिवारको थ्रुबाट होस्, चाहे मेरो कता न कता मैले मोटिभेट गरिराखेको जस्तो चाहिँ मलाई अझै पनि त्यो जिम्मेवारी चाहिँ मैले ग्रहण गरेको छु जस्तो मलाई महसुस हुन्छ। So I am still superstar.
Of course, of course, no doubt on that. यो कहिलेको समय यो?
यो हाम्रो 1995को बेलामा हिरक साँझ भएको थियो पेप्सी कोलाद्वारा र हाम्रो प्रधानमन्त्री हुनुहुन्छ मनमोहन र विश्व सुन्दरी ऐश्वर्या राय र नेपाल सुन्दरी, प्रथम नेपाल सुन्दरी रुबी राणा।
मनमोहन।
वाउ।
र एकदमै रमाइलो भएको थियो एकदमै। जस्तो मैले अब म एकदमै बलिउड एक्ट्रेसबाट एकदमै इन्सपायर्ड भएको मान्छे, साक्षात् विश्व सुन्दरीले देख्न पाउँदा त पत्यारै लागेको थिएन।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।